एकदमै ध्यानसित सुन्नुहोला। आजको विषय तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, आफ्ना दुःख पोख्नुहुन्छ। विशेष गरेर तपाईँका ग्रहमा राजयोगहरू 15-20वटा राजयोगहरू बनेका छन्। राजैकै जीवन प्राप्ति गर्ने योगहरू छ। तपाईँ माताकोमा जानुभयो, पिताकोमा जानुभयो, तर तपाईँको विदेशको काम बनेको छैन, प्रेम जीवनमा सफलता छैन, घर घडेरी जग्गा जमिनमा असाब अनेक प्रकारको अप्ठ्यारो परिस्थिति भोगिरहनु भएको छ, परिवारमा कलह अशान्ति भोग्नु भएको छ, लाखौँ कोसिस गर्दा पनि तपाईँलाई सन्चो भएको छैन, डाक्टरलाई देखाएर पनि सन्चो भएको छैन, कई प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले भोगिरहनु भएको छ भने आजको भिडियो पहिला दुईटा कान सफा गरेर आँखामा चस्मा लगाएर एकचोटि प्रत्यक्ष रूपमा सुन्नुहोला। शनिबारको दिनमा के गर्दा भाग्य चम्कन्छ? शनिको उल्का, सङ्कटा अनि तपाईँको विकटा, यसै गरी तपाईँको लागि साढे सतीको दशा, शनिको महादशा, अन्तर्दशा, प्रत्यक्ष दशा, सूक्ष्म दशा, शनि अढैया, शनिको महादशा, भूत प्रेत, राहु, पितृदोषबाट यदि तपाईँ पीडित हुनुहुन्छ भने आजको भिडियो चाहिँ मैले कान खोलेर सुन्नुहोला। यो भिडियो नहेरिकन सबैलाई पहिला सेयर गर्नुहोस्, एक लाइक हानिहाल्नुहोस्। यदि तपाईँ सच्चा नेपाली हुनुहुन्छ भने एक लाइक ठोकिहाल्नुहोस् र एक सेयर गरिहाल्नुहोस्, किनकि तपाईँलाई आज यस्तो भिडियो लिएर आएको छु मैले जसले तपाईँको भाग्य परिवर्तन गर्न सक्छ। साँच्ची नै हो, शास्त्र प्रमाण सम्मत। यदि यो झुटा रहेछ भने तपाईँले पढेका शास्त्र पनि झुटा हुन्। सत्य कुरा लिएर आएको छु मैले, साँच्चै भाग्य परिवर्तन गर्न सक्छ। शनिबारको दिनमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, आज म समग्रमा लिएर आएको छु। हाम्रो जीवनमा कति नकारात्मक प्रभाव पर्छ, शनिबारको दिनमा के किन्नुपर्छ, के किन्नु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा म जस्ताको तस्तै उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आज वास्तुशास्त्र अनुसार सबैभन्दा पहिला त मैले शनिबारको दिनमा गर्न नहुने र घरमा ल्याउन नहुने चिजको बारेमा विशेष रूपमा चर्चा गर्छु। भिडियो थोरै लामो भए पनि सुनिदिनु होला, 10-15 मिनटको भिडियो हुनसक्छ। हिन्दू सनातन धर्ममा वास्तुशास्त्रले केही यस्ता व्यवस्थापन गरेको छ जुन वास्तुले पनि हाम्रो जीवनमा राम्रो नराम्रो नकारात्मक चिजहरूलाई प्रभाव पार्छ। यसमा चाहिँ तपाईँको लागि यदि तपाईँले त्यसको पालना गर्न असहज अवस्थित हुनुहुन्छ भने पनि केही अगाडि बढ्नमा ग्रहहरूले धेरै भूमिका निभाएको हुन्छ। कुनै पनि तपाईँको कुनामा सेफ राख्दा, बस्दा या फाइलहरू राख्दाखेरि तपाईँको शून्य हुन जान्छ भनेर बताइएको छ। त्यसका कारणले गर्दाखेरि यो महत्त्व हुँदैन भनेर बताइएको छ शनिबारको दिनमा। तर उत्तर एवं पूर्व अग्निको समान हटाए दक्षिण एवं पूर्व कोणामा राख्दाखेरि लगभग तपाईँको लागि सबै कामहरू ठिकठाक हुन जान्छन् भनेर बताएको छ। घरको दक्षिण र पूर्व कोणामा भान्सा कोठामा स्वास्थ्य स्थिति विशेष लाभ रहन्छ। अब मैले सुत्दाखेरि तपाईँलाई चाहिँ शनिदेवलाई हामीले खुसी पार्नको लागि अर्को कुरामा के छ भन्दाखेरि शनिदेवलाई खुसी पार्न, शनिदेवको दृष्टि नपरोस् भन्ने उद्देश्यले है, तपाईँले एकदमै सुन्नुहोला, भिडियो लामो छ, अन्तसम्म सुन्नुहोला। र त्यस शनिबारको दिनमा शनिदेवको पूजा गर्ने, व्रत गर्ने, कालो वस्त्र लगाउनु अनिवार्य हुन्छ। र अब फेरि राशि मेष राशि वृष राशि हुनुहुन्छ भने फेरि अब फरक पर्छ है फेरि तपाईँको राशि अनुसार। अनि रात्रिमा भोजन गर्नु, नुन नमिसाई खानु शनिबारको दिनमा। मानव जीवनमा राहु केतु जस्तै शनिले पनि दशाले पनि अशुभ फल दिन्छ। यसको दोष निवारणका लागि हनुमान चालिसाको जप गर्नु, बस्नु, श्रीवृद्धिको प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। ज्योतिष शास्त्र अनुसार शनिदेवलाई खुसी पारेमा जीवनमा रातारात भाग्य चम्कन्छ, जीवनमा नयाँ ऊर्जाको प्राप्ति हुन्छ। शनिदेवका कारणले व्रत बस्नुभन्दा पहिले शनिदेवसँग जौ तिलको पानी हातमा लिएर सङ्कल्प गरेर शनिदेवसँग केही महत्त्वपूर्ण कुराहरू जानकारी लिन आवश्यकता हुन्छ या कुनै योग्य गुरुसँग तपाईँले सल्लाह सुझाव लिनुहोला। शनिबारको व्रत बस्दै हुनुहुन्छ भने शनिदेवलाई एक महत्त्वपूर्ण देवता र कर्मका देवता मानिन्छ, किनभने शनिदेवले हाम्रो कार्य फलहरूमा प्रदान गर्नुहुन्छ। त्यसका कारणले शनिदेव भगवान श्री सूर्यका पुत्र अर्थात् छायाका पुत्र हुनुहुन्छ। उसको आमाको छाया यमराज उनका भाइ र यसै गरी हुन् भने यमुना उनकी बहिनी हुन्। त्यसका कारणले कडा परिश्रम, अनुशासन र धर्म पक्षमा काम गर्ने उसको सामना गर्नुपर्ने हुन्छ। शान्त रहन हरेक शनिबार तेल दान गर्नुपर्छ। त्यसका कारणले यदि शनिबारको दिनमा साथमा पिपलको पनि पूजा गरेमा पिपलमा चाहिँ थोरै खुर्सानी अनि पानी बेसार मिलाएर तपाईँले त्यहाँ परिक्रमा गरेमा, कालो तिल दान गरेमा, छालाका जुत्ता र चप्पल दान गरेमा शुभ मानिन्छ। हरेक हप्ता शनिबारको दिनमा शमीको रुखमा चाहिँ पूजा गर्नाले र शनिबारको दिनमा हनुमान को सामुन्ने सुकेको तपाईले नरियल अनि तेल दीप हनुमानजीको चालिसाको पाठ गरे पनि जीवनमा अत्याधिक खुसी प्राप्ति हुने गर्दछ। हरेक बाधाहरू अवरोधहरूबाट तपाईको मुक्ति प्राप्ति हुन्छ र शनिबारको दिनमा यी कामहरू गर्नाले तपाईको भाग्य चम्कन्छ। अब ध्यानसित सुन्नुहोला है। शनिबारको दिनमा चाहिँ हामीले शुक्रबार बेलुकाबाट शनि वृश्चिक राशिमा मार्गीय भएको र त्यसका कारणले गर्दाखेरि जति पनि व्यक्ति हुनुहुन्छ शनिबारको दिनमा तेल बनेको भोज भिखारीलाई खुवाउनु, गरिबलाई खुवाउनु, शनिदेवलाई प्रसन्न हुने मान्यता र गरिब दुखी कर्मचारीको सेवा गर्नु, कालो कुकुरलाई कालो गाईलाई रोटी खुवाउँदाखेरि अनेक प्रकारका भूत प्रेत पितृदोषबाट मुक्ति हुने र शनिदेवको कृपा प्राप्त गर्न हनुमानजीको पूजा आराधना गर्ने र अक्सर कम हुने। शनिबारको दिनमा हनुमान चालिसाको पाठ गर्नाले सबै शनिका दोषहरू, अढैया साढे सतीका दोषहरू समाप्त हुने यो शास्त्र प्रमाण विश्वास रहेको छ है। साथमा चाहिँ यदि तपाईको लागि तपाईले तेल, कालो तिल, जुत्ता अनि अन्न पिस्ने चक्की, नुन, फलामका सामानहरू, कैँची अनि जलनशील पदार्थहरू अनि कुचो र मसी या स्याही पनि दान, मसी तपाईले दान गर्ने अत्यन्त शुभ फलको प्राप्ति हुने गर्छ। शनिको दोषबाट छुटकारा मिल्छ र जीवनमा उन्नति प्रगति हुन्छ। शनिको दोषलाई हटाउन हामीले विशेष गरेर शनिबारको दिनमा शनिलाई हामीले अपनाइने उपायहरू के छ भन्दाखेरि शनिबारको दिनमा व्रत बस्नु, माछा मासु नखानु, लसुन प्याज नखानु, शारीरिक सम्बन्ध नगर्नु, कसैसित नलडाउनु, नझस्कनु, नडराउनु र हनुमानजीको पूजा शनिको व्रतको साथसाथै हनुमान चालिसाको 11 पटक, 21 पटक, 7 पटक पाठ गर्नु, शनि मन्त्र ओम सम शनिश्चराय नमः जप गर्नु, शनि यन्त्र या छायापत्र दान गर्नु यो दिनमा। अनि तपाईको शनि कर्मको घर स्वामी भएका कारणले शनिको अशुभ प्रभावलाई कम गर्न सधैँ शुभ कर्म गर्नु, नढाँट्नु। अनि तपाईको काजलको डल्ला लिएर भोलेनाथको नाम लिएर शनिदेव पीडित व्यक्तिमाथि तपाईले 21 पटक घुमाएर त्यसलाई चाहिँ एकान्त ठाउँमा लगेर गाडिदिनु, रुखमुनि कुनै सानो खाल्टो खनेर गाडिदिनु। अनि त्यसपछि चाहिँ शनिको नराम्रो नजर हटाउनका लागि है तपाईले निरन्तर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। हरेक शनिबार एउटा फलामको भाँडोमा तपाईले कालो दाल लिएर थोरै कालो चना अनि तोरीको तेल मिसाएर यसलाई चाहिँ कपडामा बेरेर तपाईले त्यो कटौरालाई चाहिँ आफ्नो शिरमा यसरी घुमाएर शनिदेवको लागि मुक्ति होस् भनेर तपाईले पानीमा बगाइदिए पनि हुन्छ भन्ने कुराहरू छन् है। त्यसले चाहिँ तपाईको अहिले पिपलको रुखमुनि राखिदियो भने त्यहाँको त्यो पानी थोरै खनाएर त्यहाँको पानीले त्यो माटो भिजेको पानीको त्यो टिका हजुरले लगाउनु भयो भने धेरै राम्रो हुन्छ। र फलामलाई चाहिँ शनिको धातु मानिन्छ, त्यसैले शनिबारको दिनमा तपाईले घरमा फलाम ल्याउनु हुँदैन, धार्मिक विश्वास र मान्यता छ। त्यसका कारणले यो दिनमा नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, दारु काट्नु हुँदैन। फलामकोबाट बनेका सामग्रीहरू दान गर्न अत्यन्त शुभ मानिन्छ भनेर बताइएको छ। धार्मिक विश्वास अनुसार शनिबारको दिनमा कालो दाल, तोरीको तेल, नुन, जुत्ता, चप्पल, छालाका चिजहरू शनिबार घरमा ल्याउँदै नल्याउनु, यसले दरिद्र भित्राउँछ र खिचडी दान गरेमा शुभ फलको प्राप्ति हुन्छ। शनिबारको दिनमा सुई, कैँची, फलामको चिजहरू, धारिलो चिजहरू कुनै पनि घरमा नल्याउनु, छाला जुत्ताका चिजहरू कहिले पनि घरमा नल्याउनु, नुन नल्याउनु। यदि सकिएकै छ भने शुक्रबारकै दिनमा ल्याएर राख्नु। यो दिनमा बरु यी चिजहरू दान गर्नाले शनिदेव अत्यन्त प्रसन्न हुनुहुन्छ र तेलले शनिदेवको अभिषेक गर्नाले तपाईको भाग्य चम्किन्छ। धार्मिक विश्वास छ र धार्मिक मान्यता अनुसार शनिबारको दिनमा जुत्ता चप्पल किन्ने व्यक्तिहरू सधैँ शनिको कुदृष्टि पर्छ र जुत्ता चप्पल किन्दा शनिदेव रिसाउने र असफलता मिल्ने र तपाईँ जहाँ गए पनि तिनी जुत्ता चप्पल लाएर गए पनि तपाईलाई रोग बिमारहरू भइदिने र रोगले आक्रमण गर्ने। यस्तै शनिदेव न्यायका ग्रह भएको कारणले विशेष गरेर पूजा आराधना गर्दाखेरि कसैको अपमान नगर्ने कामहरू विशेष गरेर गर्नुपर्छ। शनिबारको दिनमा हामीले माछा मासु रक्सी खानुभयो भने शनिदेवको कुदृष्टिबाट तपाईँ बच्न सक्नुहुन्न र यसै गरी जीवनमा कठिन बन्छ। जीवनमा चाहिँ तपाईले तेल, काठ, कोइला, नुन, फलामको सामानहरू कुनै पनि नकिन्नु, कोइलाहरू नकिन्नु, आर्थिक तपाईको जीवनमा अवरोधहरू उत्पन्न हुन थाल्छन्। एक शनिबार पूर्व र उत्तर दिशामा यात्रा पनि गर्नु हुँदैन। शनिबारको दिनमा चाहिँ पूर्व उत्तरको यात्रा पनि नगर्नु। यस दिन बिर्सिएर पनि कमजोर व्यक्तिलाई अपमान गर्दै नगर्नु, शनिबारको दिनमा कसैलाई गाली नगर्नु, अन्यथा तपाईको धेरै समस्यामा पर्न सक्नुहुन्छ। त्यसका कारणले शनिबारको दिनमा खानामा तेल नलगाउनु, सकेसम्म बिना तेलको खाना बनाउनुहोस् भनेर बताइएको छ शास्त्रमा है। अब यो शास्त्र लाल किताबमा देखिएको कुराहरू हो, मैले पढेको कुराहरू हो, हजुरहरूलाई बताउँदैछु। र शनिबारको दिनमा के गर्ने त भन्दाखेरि शनिबार साँझमा पानी एउटा लोटामा भर्ने, पिपलको रुखमा चढाउने, तिल र तोरीको तेल या दियो बालिदिने, यस दिन भगवान भैरवको पूजा गर्ने, शनिबारको दिनमा छाया दान गर्ने, यस दिनमा काँचको कटोरीमा तोरीको तेल लिएर यसमा एउटा सिक्का राखेर तपाईले विशेष गरेर आफ्नो छाया हेरेर त्यसलाई चाहिँ शनिबारको दिनमा तपाईले कुनै पनि व्यक्तिलाई लगाउन सक्नुहुन्छ। शनिबारको दिनमा विभूति, भस्म, रातो चन्दनको धारण गर्ने, शनिबारको दिनमा दक्षिण दिशामा या पश्चिम दिशामा यात्रा गर्न उपयुक्त मानिन्छ। त्यसका कारणले गर्दाखेरि शनिबारको दिनमा उत्तर र पूर्वको यात्रा नगर्नु भनेर बताएको छ। लाल किताब अनुसार हामीले अत्यन्तैमा यहाँ केही कुराहरू छन्। लाल किताब अनुसार शनि ग्रहको मान्यता ज्योतिष सिद्धान्तमा केही फरक छ अन्य ग्रहहरूको भन्दा, हजुरहरू सबैलाई थाहा छ। अनि त्यस्तै शनि ग्रहको प्रभावबाट बच्नका लागि तपाईले गर्नुपर्ने उपायहरू है, सबैजनाले गर्नुपर्ने उपाय शनिलाई जानेर उपाय गर्नुपर्ने, जस्तै शनिको अढैया, तपाईको साढे सती, शनिको महादशा, अन्तर्दशा, उल्का, विकटा, यी विभिन्न कुराहरू छन्। त्यसबाट बच्नको लागि पापीहरूको राजा शनि भनेर भनिएको छ है। शनिलाई पापी भन्न त मिलेन, तर अनुसार तपाईको राजा मानिएको छ। राहु केतु जत्तिकै शनि सेवक यदि हुन् भने यी दुई ग्रहका साथसाथै खतरनाकको योग सिर्जना गर्छ। लाल किताब अनुसार शनिको प्रेमिका शुक्र हो र शनिको साथमा बुध ग्रह बसेर हरेक राम्रो नराम्रो कुरामा समेत जनाउँछ भने आर्थिक शनि राहु केतु बुध शुक्र हरेक गलत कार्यमा बढी जोड दिन्छन् भनेर बताइएको छ है यो शास्त्र अनुसार। र द्वन्द्वकारी शनिलाई चाहिँ लाल किताबमा एउटा मान्यता छ कि विशेष कलियुगमा शनि ग्रह न्यायका ग्रह न्यायाधीश भएको कारणले मानिसलाई चाहिँ उसलाई चाहिँ पाप र गलतको अनुसार दण्ड दिन्छन् भन्ने कुराहरू छ। त्यसकै कारणले लाल किताब अनुसार दशौं र एकादशौं भावमा शनिको प्रभाव रहन्छ भनी अनि मकर राशि र कुम्भ राशि दुवै राशिका स्वामी हुनुहुन्छ शनिदेव। कुण्डलीमा प्रथम भावमा मेष राशिको अधिपति हुनुहुन्छ र यो राशिमा शनि ग्रह नीच हुनुहुन्छ। शुभ योग भएमा भावको शनि व्यक्तिलाई चाहिँ मालामाल र करोडपति अरबपति बनाइदिनुहुन्छ। अशुभ भएमा बर्बाद गरेर जीवनमा नर्क बनाएर छोडिदिन्छ। राहु केतुको कारणले अझै शनि खराब छन् भने अशुभ फल दिन्छ र यदि दशौं र एकादशौं भावमा सूर्य र मङ्गल भए शुक्रले पनि अशुभ फल दिन थाल्छ। त्यसका कारणले शनि जुन भावमा प्रसन्न हुन्छन् त्यो भावको राम्रो हुन्छ र तर कोद्री र समयमा उसलाई चाहिँ भएर बर्बाद गरेर छोड्छन् भन्ने कुराहरू चाहिँ नराम्रो भएमा। अर्को कुरा चाहिँ शनिको कारक वस्तुहरू कालो रङ, धन अनि कालो धन, कालो रङ, फलाम, मेसिन, कल कारखाना, फलामका चिजहरू, औजारहरू, वस्तुहरू, जादु, मन्त्र, जीव, हत्या, लट्ठी अनि छाल, इँटा र सिमेन्ट, ढुङ्गा, सुती, नसालु वस्तुहरू, मासु, रौँ, घर, खाल अनि तेल, रक्सी, पेट्रोलियम अनि स्पिरिट, चना, बदाम, नरिवल, जुत्ता, चोट र दुर्घटना यी सबै शनिसँग सम्बन्धित छन्। त्यसका कारणले यदि हामीले शनिसँग सम्बन्धित जस्तै माछा, भैँसी, कछुवा, सर्प र कामदार र मजदुर, डाँका र चिरफार गर्ने शिक्षिका र चलाक काका आदि यी सबै नोकरीको कारक हुन् भन्ने कुराहरू छ है। अनि त्यसपछि चाहिँ यदि शुभ भएमा शनिको कुराले हेर्नुहोस् है, शनि शुभ भएको खण्डमा शनिले शुभ भएको व्यक्तिलाई चाहिँ हरेक क्षेत्रमा प्रगति गराउँछन्। अनि शनि शुभ भएमा व्यक्तिलाई जीवनमा कुनै प्रकारको किसिमको कष्ट हुँदैन, कपाल नङ मजबुत हुन्छन्, नत्र शनि कमजोर छ भने कपाल झर्ने, दारी फुल्ने, कपाल झर्ने आदि, निद्रा नलाग्ने, डिप्रेसन हुने हुन्छ। यस्तो व्यक्तिलाई न्याय प्रेमी र समाजमा सम्मान पाउँछन्। शनि उच्च हुने, घर जग्गाको कारोबारमा सफलता मिल्छ अनि व्यक्ति भूमिकाको मालिक हुन्छ, धनी पनि हुन्छ। यदि व्यक्तिको फलामको काम गरेमा उसलाई धेरै सफलता प्राप्त। यदि शनिको अब अशुभ लक्षणको सङ्केत हेर्नुहोस् है, शनि खराब भएमा व्यक्तिको विवेक कारण घर बेच्ने स्थितिमा पर्न सक्छ, घर वा भवनको कुनै भाग क्षतिग्रस्त भएर जान्छ, अङ्गको रौँहरू छिटो झरेमा पनि शनिको सङ्केत शनि खराब हो। घर वा पसलमा अचानक आगो लागेमा पनि शनि खराब भएको सङ्केत हो। कुनै पनि कारणले धन वा सम्पत्ति नाश भएमा शनिको कारण हो र यदि मनुष्य परिस्थितिसँग सम्बन्ध राखेमा पनि त्यो शनिको कारण हो। जुवा तासमा लत लागेमा पनि शनि खराब भएको कारण हो। कानुनी वा आपराधिक क्रियाकलापमा सामेल भए पनि शनि खराब भएको कारणले हो। रक्सी लगायत मादक पदार्थ सेवन गरेमा पनि शनि खराब भएर हो। कुनै दुर्घटना अपङ्ग भए पनि शनि खराब हो। त्यसका कारणले बेलैमा शनिको स्वस्ति शान्ति गर्नु आवश्यकता हुन्छ। लाल किताब अनुसार शनिसँग सम्बन्धित केही उपायहरू पनि बताइएका छन्, म अझै सकिएको छैन, भिडियो लिन्छु। भगवान भैरवको उपासना गर्नु। शनि खराब भएका व्यक्तिले शनिको खराब प्रभावबाट बच्नका लागि हरेक दिन हनुमानको सेवा उपासना गर्नु, चालिसको पाठ गर्नु, तिल, मासको दाल, फलाम, भैँसी तेल आदि, कपडा, काली गाई, जुत्ता आदि दान गर्नु, माग्ने व्यक्तिलाई फलामको चिम्टा ताबाहरू दान दिनु, निधारमा तेलको सट्टा दुध वा दहीको तिलक लगाउनु, कालो कुकुरलाई हरेक दिन रोटी खुवाउनु, कालो कुकुर पाल्नु, सेवा गर्नु, घरको अन्तिम कोठालाई अँध्यारो बनाउनु, माछा वा दाना चामल खुवाउनु, चामल वा बदाम बगेको पानीमा बगाउनु। शनि खराब भएका व्यक्तिहरूले हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। अनि त्यसपछि चाहिँ तपाईँको लागि रक्सी, मासु, अन्डा नखानु, मेसिनेरी वा मसिनसँग सम्बन्धित अन्य वस्तुहरूको लाभ हुन्छ। हरेक दिन कौवालाई रोटी खुवाउनु, दाँत, नाक, कान सदैव सफा राख्नु, आफूभन्दा तल्लो स्तरको कर्मचारीलाई सदैव राम्रो व्यवहार गर्नु अनि छाया पात्र दान गर्नु। कुनै न कुनै कटोरी वा अन्य पात्रमा सरसोको तेल लिएर आफ्नो अनुहार हेरेर शनिबारको दिनमा मन्दिरमा या कुनै पापको क्षमा याचना गरेर त्यहीँ छोडिदिनु। अनि भुरे रङको भैँसी पाल्नु अनि मजबुत भैँसी मजदुर भएदेखि भैँसी वा माछाको सेवा गर्नु। अब कुण्डलीको प्रथम भावमा यदि लग्नमा शनि भिखारीलाई तामाको सिक्का कहिल्यै दान नगर्नु है। आखिर पुत्रलाई कष्ट हुन्छ र यदि आयु भावमा भएमा चाहिँ धर्ममा निर्माण गर्नु, धर्मशालाको निर्माण गर्नु राम्रो हुन्छ। अष्टम भावमा भएमा घर नबनाउनु र नकिन्नु, र यसै कारणले यो कालसर्प यो लाल किताब अनुसार बताइएको छ है। अनि हामीले ग्रहको परिचयमा देवता भैरव, गोत्र कश्यप, जाति क्षेत्रीय, रङ श्यामनिलो, वाहन भैँसी गिद्ध, अनि दिशा काव्य वायव्य, फलाम वस्तु, अनि कपडा जुत्ता, अनि त्यसपछि नक्षत्र अनुराधा, पुष्प र उत्तर भाद्र नक्षत्र, शरीरको अङ्ग चाहिँ दृष्टि रौँ कनपट्टि है। यो कुरा चाहिँ लाल किताबमा बताइएको छ। हजुरहरूले एकदमै ध्यान दिएर सुन्नुपर्ने कुराहरू। जब शनि तपाईको खराब छन् या राम्रो छन्, शनिबार दिनको दिनमा गर्नुपर्ने कुराहरूको लागि मैले बताउँदैछु। कसैको पनि यदि शनि अढैयाका त्यस्ता दोषहरू छन् भने, पितृ दोषबाट पीडित हुनुहुन्छ भने यो कुराहरू गर्नुहोला। घरको केही भागमा बिग्रिएको छ भने पनि यो शनिको दशा हो है, शनि बिग्रेको छ भन्ने कुराहरू लिनुहोला। घरमा सधैँ झगडाको कारणले घर बिग्रिरहेको छ भने त्यो पनि शनिको कारण हो भनेर भनेको छ। जस्तै कालसर्प पितृदोष जस्तै काम गर्छ। पैसा सम्पत्ति कुनै रूपमा नष्ट भएको छ, दाँत आँखाको समस्या पहिलेबाट कमजोर छ, यो सबै शनिका कारणले हो। त यदि तपाईँ शनिको नराम्रो काम गर्नुभएको छ भने पनि शुक्रले पनि तपाईँलाई छोडिदिन्छ, त्यसका कारणले तपाईँले चाहिँ प्रगति गर्न सक्नुहुन्न। शनि यदि लग्नमा छन् भने तपाईँले तामा सिक्काहरू दान गर्नु भएन, छाया दान गर्नु पर्यो, दान सफा राख्नु पर्यो, हरेक दिन कागलाई कुकुरलाई रोटी खुवाउनु पर्यो, भैरव भगवानको पूजा गर्नु पर्यो, अन्ध अपाङ्ग नोकरलाई सफा गर्ने व्यक्तिलाई राम्रो व्यवहार गर्नु पर्यो। शनि ग्रहको शान्तिको लागि महामृत्युञ्जय मन्त्र जप गर्नु पर्यो, तिल उडट र भैँसी फलाम तेल आदि कालो लुगा दान गर्न, जुत्ता दान गर्दाखेरि राम्रो हुन्छ। अब तपाईँको लागि नम्बर 1 मा छन् भने ठगीबाट बच्नु पर्यो, शनिदेव झगाडुबाट जोगिनु पर्यो, शिक्षा जागिरका क्षेत्रमा जिम्मेवारी बन्नु पर्यो, आफ्नो श्रीमती आमाको विशेष गरेर ख्याल गर्नु पर्यो। पहिलो नम्बरमा लग्नमा यदि शनि छन्। दोस्रो नम्बरमा शनि छन् भने जुवा, सट्टापट्टा, लटरी, जिया, तासबाट जोगिनु पर्यो र लगातकोबाट नराम्रो लगातबाट जोगिनु पर्यो र नराम्रो खानु भएन र सधैँ रक्सीहरू खानु भएन। अनि तेस्रो नम्बरमा शनि छन् भने तेस्रो नम्बरमा शनि हुने व्यक्तिले आफ्ना दाजुभाइ दिदीबहिनीको ख्याल गर्नु पर्यो र घरको मुख्य प्रवेश या द्वारमा चाहिँ दक्षिण दिशामा तपाईँले विशेष गरेर घरको प्रवेशद्वार पूर्व वा दक्षिण दिशामा राख्नु भएन है। यदि घरको छेउछाउमा अँध्यारो कोठा छ भने त्यसलाई उज्यालोको लागि कुनै बोर्ड बाटो चाहिँ नबनाउनु भनेर भनेको छ। चौथो नम्बरमा शनि छन् भने अन्य महिलासँग सम्बन्ध नबनाउनुहोस्, राति दुध नपिउनुहोस्, आफ्ना आमाको विशेष गरेर ख्याल गर्नुहोस्। अनि पाँचौँ नम्बरमा शनि भएमा व्यक्तिले बरु तपाईँले घर नबनाउनु, बरु तयार भएको घर किन्नुहोस्, आफ्नो अब जिजुबाजेको घरमा बस्नु, बरु धार्मिक स्थलमा 6वटा बदाम चढाउनुहोस् र त्यसमध्येमा 5वटा घर लिएर राख्नुहोस्। यो शनि पाँचौँ नम्बरमा छन् भने शनि ग्रहको नराम्रो गतिविधिबाट जुवा, लट्री, मदिरा, वेश्यालयको सम्पर्कमा, ब्याजमा आदि सामेल नहुनुहोस् है। 6 नम्बरमा शनि छन् भने घर नबनाउने, रक्सी नपिउने। 7 नम्बरमा शनि छन् भने अर्को महिलाप्रति आकर्षित नहुने, आफ्नो बुबा र हजुरबुबाको घरमा मात्र बस्नुहोस्, रक्सी नपिउनुहोस् भनेर भनिएको छ सातरमा। अनि यसै गरी अर्को कुरा मैले के लिँदैछु भनेदेखि यदि शनि नराम्रो अब 8 नम्बरमा शनि छन् भने अलिकति नराम्रो मानिन्छ, यो जुवा, तास, लट्री, मदिरा, वेश्यालयको सम्पर्क, ब्याज आदिबाट जोगिनु पर्यो। 9 नम्बरमा शनि छन् भने 2 भन्दा बढी घर राख्नु भएन, अँध्यारो कोठा स्काइल प्रकाश च्यालेन्ज बनाउनु भएन। 10औं नम्बरमा शनि भएका व्यक्तिलाई अरूको भलाइ गर्ने बारेमा नसोच्ने, धार्मिक व्यक्ति बनेर केही फाइदा हुँदैन, रक्सी बिल्कुल पिउनु हुँदैन अरे है। यसमा चाहिँ एकदमै आफ्नो कर्म सही राख्नु पर्यो। अनि 11 नम्बरमा शनि भए महान धर्मी रहनु पर्यो र उधारो दिनु हुँदैन। शनि 11 नम्बरमा छन् भने घरलाई 12 नम्बरमा छन् भने घरलाई जस्तै त्यस्तै बनाइराख्न दिने र आफ्नो बुद्धिको प्रयोग नगर्ने र त्यसलाई चाहिँ अरूको प्रभावबाट रोक्नुपर्छ भनेर बताइएको छ। शनि 12 नम्बरमा छन् भने यी कुराहरू विशेष गरेर लाल किताब अनुसार लागू हुन्छन् है। लाल किताब अनुसार शनिलाई चाहिँ विशेष गरेर यी चिजहरू हामीले दान गर्नुपर्छ, मादक पदार्थबाट टाढा रहनुपर्छ, कालो कुकुरलाई रोटी खुवाउनुपर्छ, शनिबारको दिनमा शनिदेवको पूजा, व्रत, आराधना आदि गर्नुपर्छ भनेर लाल किताब अनुसार बताइएको छ। जीवनमा यदि सफलता, उन्नति, प्रगति गर्न चाहनुहुन्छ भने शनि अढैया, पितृदोष मैले भनिसकेँ, जस्तै साढे सतीको दशा, पितृदोष, अनेक प्रकारको भूत प्रेतबाट बच्नका लागि, साढे सतीकोबाट बच्नका लागि पिपलको रुखको पूजा गरिदिने र मनमा चाहिँ पिपलको रुखमा पानी चढाएर शनिबारको दिनमा पिपलको रुखमा पाट नटिप्ने र सबैको सम्मान गर्नाले तपाईँको घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। र तपाईँको लागि घरको पश्चिम दिशामा दियो बाल्दिनाले र भैरवजीको पूजा र हनुमानजीको पूजा निरन्तर गर्ने व्यक्तिलाई चाहिँ कुनै प्रकारको समस्या र बाधाहरू जीवनमा आउँदैन, घेरिँदैन भनेर बताइएको छ। भाग्य उदय हुन्छ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुन्छन्।
र तपाईको जीवनमा पनि सफलता प्राप्ति हुन्छ। यी कुराहरूलाई विशेष गरेर ध्यान दिनुहोला र कौवाहरूलाई, कुकुरहरूलाई रोटी खुवाउनुहोला। शनिबारको दिनमा तपाईले 7वटा मरिचको घेरा, 2वटा लङ, केही कालो तिलहरू रातो कपडामा बाँधेर साँझको समयमा पोको पारेर बग्ने नदीमा आफ्नो शिरमा घुमाएर तपाईले नदीमा बगाइदिनु भयो भने शनिको कुदृष्टिबाट हजुर जोगिनुहुन्छ। कालो तिलमा सानो पोकोमा चाहिँ तपाईले काउरी राखेर त्यसमा चाहिँ काउरीको बोक्राहरू राखेर तोरीको दानाहरू कपडामा बेरेर तपाईले एक चिम्टी बेसार राखेर तपाईले चाहिँ त्यसलाई चाहिँ कालो धागोले बाँध्नुहोस् र त्यसलाई तिजोरीमा राख्नाले, नगद पक्षमा राख्नाले पैसाको कहिल्यै कमी हुँदैन, धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, सफलतै सफलता प्राप्ति हुन्छ भन्ने कुराहरू शास्त्रमा रहेका छन्। यी कुराहरू अवश्य शास्त्र प्रमाणसहित गर्नुहोला। म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।